दर्शकवृन्द, वर मायाको घर चुहिने थियो, छायौँ, अब चुहिने छाना मुनि बस्न पर्दैन। आज घर फर्कने क्रममा गोठमा आएको गोठको अवस्था यस्तो हरिबिजोग छ। बाँसले माथि छाइएको छ, तल सानो छ, यही मुनि रातभरि बुवा बस्नुहुन्छ अरे। गोठ यही हो तिम्रो?
हजुर यही हो।
अनि पानी पर्दा के गर्छौ त?
यत्तिकै यस्तै हुन्छ।
है, भर्खर भैँसी ब्याएको रहेछ है।
हजुर।
यता गोठो भने भैँसी यता छन्, भैँसी खुल्ला आकाश मुनि छन्। दर्शकवृन्द, यो ठाउँ चिसो ठाउँ हो, पानी परिरहेको छ, हिउँ परिरहेको छ, त्यो बेला यिनी खुल्ला आकाश मुनि नै बस्ने गरेका छन्। बरमाया, यहाँ त बढी पानी पर्छ, हिउँ पनि पर्छ है, अनि टिन छैन, छानो छैन, भैँसी के गर्छन् त?
हजुर। हजुर पर्छ। यत्तिकै बस्छन्।
अनि गोठ छैन तिम्रो?
छैन।
गोठ नबनाएको कि नभएको कस्तो?
नबनाएको।
नबनाएको।
हजुर।
यो जग्गा कसको हो?
दिदी साइली माइलीको।
तिम्रो आफ्नो होइन, यो अरूकोमा बस्दै आएको छौ।
होइन। हजुर।
जस्तो गोठ बनाऊ भने होइन, जस्तो चार खाँबा निकालेर सामान्य टिन लगाएर गोठ बनाऊ भने ठाउँ कहाँ छ त खै?
ठाउँ घरतिर।
घरतिर हो, यहाँ छैन है।
हजुर। हजुर छैन यता त।
हो दर्शकवृन्द, 17 वर्षीय बरमाया विश्वकर्मा आमाको मृत्युपछि अरूकोमा काम गर्दै सानो भाइलाई पढाउने र बिरामी बुबाको उपचार गर्दै आइरहेकी थिइन्। भाइले च्यातिको ड्रेस र झोला बोक्थे। हामी ड्रेस फेरिदियौँ, पढ्ने व्यवस्थापन गरिदियौँ, चुइने छानो थियो घर छाइदियौँ र आज घर फर्कने क्रममा गोठमा आएको गोठको अवस्था देख्दा एकदम दयनीय छ। कमसेकम चार खाँबा लगाएर टिन मात्र लगाउन पाए पनि धेरै राहत मिल्थ्यो। बिचरा हेर्नुहोस् त ती भैँसीहरू, यहाँ रातिमा सधैँ पानी पर्छ। हामी बस्यौँ 3 रात, रातभरि पानी परेको थियो। यस्तो हामीलाई थाहा थिएन यहाँ छ भन्ने। कमसेकम सानो नर्मल बनाउन पाए पनि धेरै राहत हुने थियो। र बर्माले भनिन्, दाइ आज तपाईँ जाने दिन हो, म आफै भैँसी दोहेर हजुरलाई दुध खुवाउँछु, जाउँ गोठमा भन्ने कुरा गरिन् र हामी गोठसम्म आएका छौँ। दर्शकवृन्द, यति बेला हामी बर्मायाको गोठमा आएका छौँ। गोठ चाहिँ रहेनछ, सानो बारेको टहरो रहेछ र भैँसी चाहिँ खुल्ला आकाशमुनि नै बस्दा रहेछन्। पानी पर्दा के गर्छौ?
यत्तिकै बस्छन्।
आज हामी जाने हो नि,
हुन्छ, यतै बसौँ न।
यहाँ बसेर के गर्ने त?
यहाँ बसेर भात मासु खाने।
भात मासु खाने। हाम्रो माया लाग्छ हो?
हजुर,
कहाँ लाग्छ माया?
गालामा।
खै कसरी गरिदियो है?
बाँचुन्जेल गाइन्छ नाचिन्छ, गाइन्छ नाचिन्छ, कसलाई के थाहा सानो कटिन्जेल बाँचिन्छ, सलल बग्यो गन्दगी।
ओहो सलाला ओहो हे आज बागलुङ बहिनी भोलि त काठमाडौँ, यस्तै छ हाम्रो जिन्दगी।
सानो त यस्तै छ हाम्रो जिन्दगी।
तिमीले त कस्तो ठ्याक्कै हामीलाई मिल्ने गीत गायो है। आज सँगै छौँ, भोलि अब तिमी बागलुङ हामी काठमाडौँ हुन्छौँ। दर्शकवृन्द, बर्मायाको घर बनाएर सकियो, अब हामी फर्कने क्रममा छौँ। बर्मायाले भनिन् कि दाइ आज म हजुरलाई आफै भैँसी दोहेर दुध खुवाएर पठाउँछु भन्ने कुरा गरिन्। हामी अब गोठतर्फ जाँदैछौँ। बहिनी, दुध खानै पर्ने हो?
हजुर। हजुर।
जमिन गोठा। यसमा के गर्ने हो त?
भैँसी धुने हो।
यसमा धुने हो?
हजुर।
दुध त उमा धुन्छ नि त, के अरे बाल्टीमा
होइन, हामीले चाहिँ यहीँ धुन्छौँ।
हो?
हजुर।
कति पर हो गोठ?
पर्यो।
परै हो।
हजुर।
दर्शकवृन्द, बर्माको घर चिटिक्कको बनेको छ, उता टिल्किएको छ घाममा। अब हामी आज जाने हो, निस्कने हो। उनले भनिन् कि दाइ म हजुरलाई आफैले भैँसी दोहेर दुध खुवाउँछु अनि जानु होला भन्ने कुरा गरिन् र हामी गोठमा पनि जानेछौँ र गोठ पनि हेर्नेछौँ। बहिनी, घर बनाएर सकियो है?
हजुर। हजुर सकियो।
अनि कति छन् भैँसी?
दुईटा।
दुईवटा। दुध कति दिन्छन् त?
हजुर। थोरै।
एक माना? त्यही त म एक्लै खान्छु त फेरि।
भइहाल्छ नि, भइहाल्छ नि।
अरू साथीहरूलाई नखुवाउने
खुवाउने।
हो?
हजुर।
अब 2-3 दिन बस्यो है, घर थाएर पनि सकियो, हामी अब जान्छौँ।
हजुर।
अब हामी कहिले आउने?
खै कहिले आउनुहुन्छ?
के अब नआउने कि नआए हुन्थ्यो भन्ने भए?
आउने। बसेन।
बर्माया, तिमीले पात बजाउँछौ?
हजुर।
जान्दिनौ? मैले बजाइदिउँ ल, सुन है ल, हेर है।
बजाइदिनु।
होइन जानेछु कि अलि अलि भएन, यो पातको बज्ने हुन्छ। पहिला पहिला मैले बजाउँथेँ सालको पातको।
भएन। अनि गोठ कति पर हो?
पर हो।
पर हो।
हजुर।
बर्माया गोठ खै त?
हजुर। ऊ पारी हो।
ऊ त पारीको त्यति टाढा हो।
हजुर। हजुर।
अनि घर गोठ टाढा टाढा किन हुन्छ? जस्तो भैँसी घरमै बाँध्दा के हुन्छ? तल छ त घर बाँध्ने ठाउँ।
त्यहाँ बाँध्ने ठाउँ नभएर हो, त्यही भएर यहाँ बाँधेको।
ए अनि रातिमा कसले हेर्छ त त्यहाँ भैँसीलाई?
आफै एक्लै बस्छ।
एक्लै बस्छन्?
हजुर।
ए बाघ आउन्न यहाँ?
आउँदैन।
यत्रो पुरै जङ्गल छ त यहाँ।
छ।
यो पारीको के रे यो? यो कुन जिल्ला हो यो?
यो सबै बागलुङ जिल्ला।
यो बागलुङ। यतापट्टि यो के हो? यो डाँडापारी यो?
यो डाँडापारी रोल्पा हो।
रोल्पा।
हजुर।
यो रोल्पा, यो बागलुङ है, सिमाना रहेछ।
हजुर।
बर्माया गोठमा आइयो है।
हजुर। आइयो।
यो गोठ तिम्रो आफ्नै हो?
हजुर, आफ्नै हो।
गोठ यहीँ हो?
हजुर, यही हो।
ओहो, यति सानो छ,
हजुर।
सानो पाडो रहेछ है, बान्ने यही हो।
हजुर। हजुर।
ओहो ठिक छ। अनि भाइ खै त?
घाँस काट्नु गएको छ।
भाइलाई बोलाउ त खै।
अब त आउँछ होला।
हो ल, घरमा चाहिँ भैँसी दुहुनको लागि पानी लिन गएकी छिन्।
हजुर।
भैँसी चाहिँ यहाँ रहेछन् दुईवटा। गोठ चाहिँ यस्तो छ, सानो बच्चा रहेछ भैँसीको। यहीँ सुत्ने, राति कुर्ने भैँसी यहाँ छ नि। कहाँ गएको बहिनी?
पानी लिन।
किन पानी?
हात धुने।
हात धुने?
हजुर।
ए ल, भाइ पनि आयो घाँस लिएर।
हजुर।
कहाँ गएर आएको? गाँजा लिएर? गाँजो? यसलाई गाँजो भन्छ। ल दर्शकवृन्द, यति बेला हामी बर्माको गोठमा आएका छौँ। गोठ सानो, एकदम सानो छ। सानो अहिले पाडो पनि पाएको रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। असाध्यै सानो गोठ छ। यो गोठमा राति यहाँ कुर्ने हो सानो बच्चाको लागि। र यतापट्टि चाहिँ भैँसी छन्। आज चाहिँ बर्मायाले तपाईँ जाने बेलामा म आफै भैँसी दुहेर दुध खुवाउँछु भन्ने कुरा गरिन्। बर्माया, अनि गोठ यहीँ हो?
हजुर। हजुर, यही हो।
कति सानो रहेछ है।
हजुर।
ल अब बर्मायाले चाहिँ हामीलाई आज आफैले भैँसी दुहेर दुध खुवाउँछु भनेकी छन्। फुस्केला है फुस्केला, ए दौड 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 दौड। त भाइले त घाँस हाल्दैछन्। ल भोकाएको रहेछ है।
हजुर।
ओहो, अनि यसरी ठेकीमा त हामीले भैँसी दुध दुहेपछि राख्थ्यौँ, बाल्टीमा धुन्थ्यौँ, तर उनले भने पहिल्यै ठेकीमा दुध दुहुँदो रहेछन्। ल हान्ला नि फेरि लात्तीले।
हान्दैन।
म यहाँ बस्न मिल्छ?
मिल्छ।
चम्किन्छ कि नै? चम्किन्न। ल आज त बिस्ने भाइको सबै दुध हामीले खाइदिन्छौँ। लात्तीले हान्लाई बिस्तारै दौ।
हान्दैन लाठीले त।
दर्शकवृन्द, यति बेला हामी बर्मायाको गोठमा आएका छौँ। गोठ चाहिँ रहेनछ, सानो बारेको टहरो रहेछ र भैँसी चाहिँ खुल्ला आकाशमुनि नै बस्दा रहेछन्। पानी पर्दा के गर्छौ?
यत्तिकै बस्छन्।
यतिकै बस्छन्।
हजुर।
यता हाम्रो बिस्ने भाइ छन्। के छोपेको यो बाबु?
चरा।
चरा?
हजुर।
के को चरा हो यो?
भद्राको बच्चा।
कहाँ भेटाएको त?
पर भातमा।
छोडिदियो ल है, है जहाँ भेटाएको त्यहीँ छोडिदियो है।
हुन्छ। हुन्छ।
ल अनि बाबु, अनि तिम्रो गोठ यहीँ हो?
हुन्छ। हजुर। हजुर। यही हो।
यहीँ हो?
हजुर।
खोइ त गोठ? सानो गोठ हो।
हजुर।
ए आज हामीले दुध खाने,
ल हुन्छ।
आज तिम्रो भागको दुध हामी सबै खाइदिन्छौँ के अरे?
खानुहुन्छ। हजुर।
ए
म हिजो पनि खाएको, अस्ति पनि खाएको।
आज हामी खाने।
हुन्छ।
अनि तिम्रो घर चुहिने थियो, टिन लगायौँ, आज हामी जाने हो नि।
हुन्छ। यतै बसौँ न।
यहाँ बसेर के गर्ने त?
यहाँ बसेर भात मासु खाने।
भात मासु खाने। हाम्रो माया लाग्छ हो?
हजुर।
कहाँ लाग्छ माया?
गालामा।
खै कसरी गरिदियो है? ओहो, उता बर्माले चाहिँ भैँसी दुँदैछिन्। हेर्नुहोस् त, 17 वर्षको नानीले कति धेरै सङ्घर्ष गर्छिन्, कति धेरै काम गर्छिन्। उनले अरूकोमा काम गर्दै सानो भाइलाई पढाउँदै आएकी थिइन्, बुबाको उपचार गर्दै आएकी थिइन्, घरको सबै काम गर्छिन्। यसरी गोठमा आउने, भैँसी दुने, भैँसीको हेरचाह गर्ने सबै काम उनले गर्दै आइरहेकी थिइन्। र हामी टिन लगाउन आएका थियौँ र अब जाने क्रममा भनिन्, दाइ म आफैले हजुरलाई दुध दुहेर खुवाउँछु, भैँसी ब्याएको छ, जम्मा 10 दिन भयो, सधैँ यस्तो मौका।